कस्तो रहेछ त काठमाडौँको बिचौबिच रहेको रमाइलो ठाउँ काठमाडौँ फन पार्क? आउनुहोस्, आज मसँगै तपाईहरुलाई पनि घुमाउँछु।
हेरौँ यस अगाडि चाहिँ कस्तो कस्तो भएर रहेछ प्रगति। धेरै 3-4 वर्ष भयो नआएको होइन। भित्रको चाहिँ पुरै फिलिङ गर्दो रहेछ क्या यो। यस दामी बनाएर रहेछ। मलाई चाहिँ गर्मीले ल्याङ बनाएछ यस।
अनि यो रह्यो यहाँको ticket price.
Hello hello, welcome back सबैजनालाई। म छु अहिले काठमाडौँ फन पार्क, काठमाडौँको सेन्टरमा रहेको छ यो चाहिँ ठ्याक्कै होइन। सेन्टर धरहरा पनि यहीँ नजिकै हो, अनि रत्न पार्क पनि यहीँ अगाडि छ। ठ्याक्कै सेन्टरमै छु म चाहिँ ठ्याक्कै। यहाँ अहिले दामी बनाएर रहेछ जो प्ले स्टेसनहरू बवाल बवाल बनेको छ। यहाँ खाली थियो प्रायः ठाउँहरू सबै खाली थियो। यस्तो प्ले स्टेसनहरू बच्चाहरूको लागि चाहिँ फुल्ली भएछ क्या। बच्चाहरूको लागि चाहिँ खेल्नलाई चाहिँ बवाल बनाएर रहेछ यो साइड। यो साइडमा उता अगाडि ट्राम्पोलाइन पनि देखाएको थिएँ मैले होइन। यो बच्चाहरू खेल्नलाई चाहिँ दामी बनाएर रहेछ जे होस्, एकदम दामी लाग्यो यार। अहिले मलाई हेर्दै पनि रमाइलो लागिरहेछ। अहिले चाहिँ एकदम मलाई नै रमाइलो लागिरहेछ। बच्चाहरू आयो भने त दामी हुन्छ। भित्र चाहिँ जान पाएको छैन, उतातिर अझै परतिर ठाउँ छ होइन। यस्तोहरू सबै के को हो यो मलाई त थाहा छैन है। स्ट्याचु त्यहाँ शिवाको स्ट्याचु त्यहाँ छ, शिवा मोटु पत्लु, शिवाको स्ट्याचु मोटु पत्लु उता देखिरहेको थिएँ मैले। जस्ट एभ्रिथिङ is perfect अहिले चाहिँ बच्चाहरूको लागि। अनि दसैँ तिहार आउँदैछ नि त, अहिले मान्छेहरू छैनन्, त्यही भएर अलिक कमै होला नि हो, मान्छेहरू छैनन् त्यति।
यस्तो रमाइलो गर्ने ठाउँहरूमा आइराख्दा बालपनका यादहरू भने फेरि ताजा भइदिन्छन्। आफ्नो त उमेर गइहाल्यो, तर यादहरू भने सधैँ रहिरहन्छन्। मलाई मात्रै होइन होला, तपाईहरुलाई पनि यस्तो ठाउँहरू देख्दा बालपनको याद पक्कै आउँछ होला। अब त्यो बालपन, त्यो उमेर त फर्किएर आउँदैन, तर यादहरू सधैँ मनैमा।
अनि मोटु पत्लुको स्ट्याचु यहाँनिर छ ठ्याक्कै। मोटु पत्लुको स्ट्याचु, हल्क, जिराफ यता, अनि बच्चाहरू चाहिँ यता रोलर कोस्टर के भन्छ यसलाई भन्नु। अनि यो त यो सबै यो खाली पुरै खाली ठाउँ थियो कि यो चाहिँ यो एरिया पुरै खाली थियो यार। सब प्ले स्टेसन बनाएर भएर रहेछ। राम्रो हो नि होइन। अब बच्चाहरू आयो भने खेल्नलाई दामी हुन्छ। आखिर फन पार्क नै हो भनेपछि त यो त हुनै पर्ने थियो। हामी आएको भनेको लगभग ब्याचलरको फाइनल इक्जाम भएको बेला यहाँ पिके कलेजमा थियो हाम्रो इक्जाम सेन्टर चाहिँ। त्यति बेला नै आएको थियो हामी सबै साथीहरू फाइनल इक्जाम सकाएर इक्जामबाट यहाँ आएको थियो। लगभग 3 वर्ष होला सायद, त्यसै अगाडि आएको थियो। फोटोहरू भेट्यो भने म हालिदिउँला। त्यति बेला आएको म चाहिँ यहाँ। त्यति बेला चाहिँ केही थिएन कि म्यानेजै केही थिएन। ऊ त्यहाँ परबाट मात्र स्टल थियो उता, अनि यो एरिया पुरै खाली थियो यता, त्यति खासै केही थिएन। अहिले चाहिँ सब यस्तो दामी भयो रहेछ, सब वेल म्यानेज होइन। ठिक छ, यतिको प्रगति त गर्नै पर्ने थियो। फन पार्क तर खासै त्यस्तो थिएन नि त। स्टलहरू सबै यहीँ थियो, टेन्सन भएन स्टलहरूको खानेपिने भनेपछि त फन पार्क भनेपछि अब यत्तिकै पनि होइन। हामी पहिला आएको बेला यो चाहिँ थियो कि, यो चाहिँ अझै रहेछ। अनि गेम्सहरू पनि टन्नै हुन्छ, अहिले चाहिँ छैन रहेछ खासै। बबल फुटाउनेवाला सबै गेम्सहरू छ यहाँ चाहिँ। डिफ्रेन्ट ग्लास झार्ने, सुटिङवाला, यो चाहिँ बल त्यसमा राख्नेवाला रहेछ यहाँ चाहिँ। यहाँ पनि यो रिङवाला गेम, मेलाहरूमा खेलाउने रिङवाला गेम छ। यस गेम्सहरू चाहिँ टन्नै छन् खेल्नलाई। म चाहिँ एक्लै छु, के एक्लै ल्याङल्याङ गरेर राख्नु होइन।
हेरौँ यस अगाडि चाहिँ कस्तो कस्तो भएर रहेछ प्रगति। धेरै 3-4 वर्ष भयो नआएको होइन। यहाँ पनि गेम्सहरूको स्टल चाहिँ बबाल बबाल छन् सबै टन्नै भरिभराउ। के हो त्यो हाउस एन्ड हरर। यहाँ रहेछ यो जुरासिकवाला, के जुरासिक पार्क भित्र चाहिँ जुरासिक पार्कवाला रहेछ। यो डाइनोसरहरूको भित्र स्कल्पचरहरू होला नि सायद बनाएको होला। अनि भूतहरूको भूत घर चाहिँ उता हाउस एन्ड हरर हेर्छ, त्यो भूत घर हो त्यहाँ। त्यहाँभित्र भूत घरमा चाहिँ अब छुट्टै भूतवाला डराउनेवाला हुन्छ खतरा खतरा। यहाँ चाहिँ डाइनोसरहरूको स्कल्पचरहरू राखिरहेको होला भित्र, मोडलहरू जस्तो यस्तो कार्टुन्सहरूको सबै यताउताहरूको मिस स्ट्याचुहरू बनाएर राखेको छ। अनि कार्टिङ त यहाँ पनि रहेछ, हर्स राइडिङ त सधैँ थियो पहिले नै, अनि कार्टिङ यहाँ पनि रहेछ। तर अलि मलाई चित्त बुझेन, अर्कोवाला कार्टिङ चाहिएको थियो मलाई, वन्डरल्यान्डवालाको कार्टिङ चाहिएको थियो मलाई चाहिँ। अनि यता चाहिँ यो माथिको पिङ भयो, त्यो पहिले हामी आएर घुम्यो, लास्ट फास्ट घुमाउँछ यार त्यो तिनीहरूले यार, बवाल फन फन घुमाउँछ, यति फास्ट घुमाउँछ त्यो अहिले बन्द चलाएर हिँड्छ, मान्छे छैनन् होला सायद त्यहाँ। बच्चाहरू खेल्ने चाहिँ फुल्ली भरिभराउ, जे खेले पनि जता खेले पनि बाफ्रे, ठुलोहरू पनि खेल्दाछन् हो त्यहाँ घुमिरहन् फन फन, त्यसमा चाहिँ ठुलोहरू पनि खेल्दाछन् हो घुमिरहन्। अनि हर्स राइडिङ यहाँ छ, हर्स राइडिङ घुमाएर माथि चढाएर डढेर हिँड्छन्, म त्यही भएर मलाई झ्याउ लाग्छ यार त्यो हर्स राइडिङ चाहिँ। अगाडि पनि आएको थिएँ हामी, मैले अगाडि पनि गरेको थिएन, साथीहरूले चाहिँ गरेको थियो, तर मलाई त्यो डोड्याएर हिँड्ने झ्याउ लाग्ने, त्यो फोकटको त्यो घोडा चढायो कि त्यो मुढा चढायो जस्तो होइन। अनि यो भयो पिङ, यस्तो तुफान घुमाउँछ यो पिङ। हामी अगाडि चढाएको थियो एकचोटि, अनि वरिपरि पुरै खुल्ला छ, त्यस्तो अन्तको जस्तो पुरै बक्सी छैन। उता थियो, यता सिफ्ट गरेर रहेछ, पहिला उता अगाडि अगाडि गेट लिएर थियो। पिङ चाहिँ चल्न लागेको रहेछ अहिले चल्न लागेको रहेछ, मान्छे छैनन्, मान्छे छैनन् यार होइन। अहिले दसैँ तिहार आउँदैछन्, मान्छे छैनन् काठमाडौँमा अहिले, नत्र बवाल मान्छे हुन्थ्यो। अहिले चल्न लागिसक्यो, मान्छे रहन्छन् बिस्तारै बिस्तारै घुमाउ, यत्तिकै मात्रै घुमाउँदैछ, नत्र कम यति यति यो चल्ने जति फास्ट मैले कहिले देखाएको थिएन क्या, चढेको थिएन भनौँ न, डरै लाग्ने गरी घुमाउँछ यार। मान्छे दुईजना मात्र रहेछन् अहिले, बिस्तारै घुमाइरहेको। अरू त छँदैछ fully loaded with gaming station अनि स्ट्याचु, रमाइलो चाहिँ एकदम फन फिल हुन्छ होइन। अनि अर्को त्यो पिङवाला कोलम पिङ हो, त्यो पिङ छ त्यो ढुङ्गावाला, त्यो स्वाइँ स्वाइँ घुमाउँछ, माथि माथि लग्छ यार त्यो पिङ। म्यानेज चाहिँ बवाल भएर रहेछ होइन, सबै एड गरेर रहेछ। यता पुरै खाली खाली थियो पहिले हामी आउने बेला, तर गर्मी चाहिँ लास्ट यार, पसिनै आइसक्यो भने। मान्छेले धेरै कम छन् अब दसैँ तिहारको बेला, अहिले त मान्छे धेरै हुने कुरो पनि त भएन नि त होइन, त्यही भएर। अरू चाहिँ यो पुरै एरियाहरू सब फिल गरेर रहेछ, प्ले स्टेसन्सहरू थपेर, कार्टिङ, यो घोडाहरू, त्यसपछि पिङ पछाडि यो ड्रागनवाला चाहिँ त्यो ड्रागन रोलर कोस्टर त्यहाँ। अनि अरू स्टलहरू त यत्तिकै थियो, यो पिङहरू पनि थियो पहिले नै, उताको यता सिफ्ट गरेर रहेछ, पहिला गेटनिर थियो योहरू सबै, अनि यता सिफ्ट गरेर रहेछ। अरू धेरै धेरै थप्यो रहेछ, लास्टै फुल भित्रको चाहिँ पुरै फिलिङ गर्दो रहेछ क्या यो। जस दामी बनाएर रहेछ। मलाई चाहिँ गर्मीले ल्याङ बनायो जस, यस्तो गर्मी भइरहेछ यार, पसिना पुरै पसिना आइरहेछ, घाम डाँठो लागिरहेछ। कति बज्यो? लगभग 3 बज्यो अहिले, त्यही भएर नि होला, हुन त गर्मी त हुने भइहाल्यो होइन। ल अगाडि हेरौँ नि त, अगाडि कस्तो रहेछ, कता रहेछ, अनि भिडियो चाहिँ कस्तो लागिरहेछ भनिदिनु होला, कमेन्ट चाहिँ गरिदिनु होला।
Step 1, wake up early, gonna rise with the sun. Step 2, get some good, some food in you. Step 3, think real hard about what you wanna be. Step 4, everybody just do your thing.
Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day.
Game sems खेल्दैछन् टोलीहरूले, रमाइलो गर्दैछन् होइन। ए लागिरहेछन् यहाँ गेम, यता बल, यता रिङवाला गेम।
त्यहाँ चाहिँ बल बक्समा अड्डायो भनेपछि डलहरू पाइन्छ होइन कि, डलहरू पाइन्छ, प्राइजहरू त्यस्तै सबै छ गेम टन्नै अरू अरू पनि। म चाहिँ अहिले गेम खेल्दैन जोस्। अनि यता ट्र्याम्पोलाइन पनि बनाएर रहेछ यता। यस भएको छ धेरै प्रगति चाहिँ। काठमाडौँ फन पार्कमा घुम्ने चाहिँ लगभग लगभग यति नै छ होइन। सबै सर मैले कभर गरेँ, कति छ कहाँ छ। अब एक चक्कर लगाएर आएँ मैले फुल, कस्तो रहेछ के के भएर रहेछ भनेर। मलाई चाहिँ हेर्न मन थियो कस्तो भएर रहेछ भनेर। यहाँ चाहिँ धेरै अगाडि आएको हुनाले मेरो काम पनि थियो नजिकै, त्यही भएर म यहाँसम्म आइपुगेको थिएँ। जस खुसी लाग्यो, जो सबै प्रगति भएर रहेछ, जे होस् विकास चाहिँ गरेर रहेछ क्या, सबै थपेर यताउता म्यानेज गरेर बबाल बनाएर रहेछ, खुसी लाग्यो मलाई चाहिँ। अब म चाहिँ यहाँबाट निस्किन्छु, यति नै हो मेरो घुमघाम, यति नै थियो। अब बच्चाहरू साथीहरू भएपछि अब अर्कै कुरा होइन, तर बच्चाहरूलाई देखेर रमाइलो पनि लाग्यो, बच्चाहरू खेल्दा देखेर होइन खुसी लाग्छ नि त। आफ्नो उमेर त गइहाल्यो, बच्चाहरू खेल्दा देखेर खुसी लाग्छ। जे होस् सबै बच्चाहरूको लागि धेरै जसो प्ले स्टेसन बच्चाहरूकै लागि छ यहाँ। हुन्छ, अर्को भिडियोमा भेटौँला, आजको लागि चाहिँ यति नै हुन्छ। अब अनि भिडियो चाहिँ कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेटौँला, हस् त बाई, टेक केयर एन्ड एडभान्समा ह्याप्पी दसैँ सबैलाई।
Hey, I got something to say. I'm just so sick of hearing everyone complain. I know it's tough and I know there's pain, but hitting bottom is the only way to change.